लगाउँदैछु है म जानको लागि। पसिना खलखल भइरहेको छ साथीहरू, हेर्नुहोस् त दुबईमा कति छ गर्मी, रुममा बस्दा पनि यस्तो छ साथीहरू। साह्रै गर्मी के गर्नु साथीहरू, यस्तै हो दुबईको बसाइ। अहिले चाहिँ हामी दुबईको यो एयरपोर्टमा आइपुगिसकेका छौँ। आज चाहिँ म दुबईदेखि नेपाल जाँदैछु। नेपाल एयरलाइन्सबाट चाहिँ आज हामी फ्लाइट हुँदैछु। अहिले चाहिँ यो टर्मिनल 2मा दुबई टु नेपाल। अब आज चाहिँ हामी मसँग भाइ पनि छ। ल भाइको नाम बताइदिनु भाइ।
खगेन्द्र विष्ट हो मेरो।
खगेन्द्र विष्ट। आज चाहिँ हामीले सँगै गाडीमा आयो हाम्रो आफ्नै क्याम्पबाट, नेपाल एयरलाइन्स। भाइको पनि मेरो पनि सेम रहेछ, सँगै साथी भाइ। अब साथी भएर जाँदैछ हामी। साथीहरू इन्ट्री हुँदैछु म टर्मिनल 2बाट आफ्नो सामान लिएर। फाइनली साथीहरू अहिले चाहिँ म यो एयरपोर्टको भित्र छु। अहिले 2 नम्बर एरिया भर्खर इन्ट्री हुँदैछु। अब जानु त 4 बजे हो हाम्रो फ्लाइट, र अहिले चाहिँ हामी भर्खर इन्ट्री हुँदैछौँ साथीहरू। बिस्तारै बिस्तारै मान्छे चाहिँ यो साइडमा चाहिँ निकै ड्रममा बसेको छ। चाहिँ टाइमिङ दिइरहेको छ साथीहरू, यहाँ कति बजेको फ्लाइट सेड्युल रहेछ भनेर यहाँ दिइरहेको छ है। हाम्रो चाहिँ केही समयबाट पछि मात्रै आउँछ, हाम्रो अलि आउने टाइम बेला भएन, अलि छिटो आएछ हामी। बुर्ज खलिफा साथीहरू, यो चाहिँ बुर्ज खलिफा है दुबईको। त्यो हामी चाहिँ वेटिङमा बसिरहेको छु है। अझै 55 मिनट छ रिमाइनिङ टाइम। र 55 मिनटपछि चाहिँ बल्ल हाम्रो चेकिङ स्टार्ट हुन्छ, त्यसपछि बल्ल हामी स्टार्टिङ नेपाल जानको लागि चाहिँ रेडी पोजिसनमा बस्नु पऱ्यो सामान चेकिङ गर्नको लागि। साथीहरू अब चाहिँ म यो लाइन स्टार्ट हुन लाग्दैछ, लाइनमा छु अहिले चाहिँ, लाइनमा जाँदैछु है। अबको केही समयबाट चेकिङ स्टार्ट हुन्छ। त्योहरू बल्ल लगेज चाहिँ चेकिङ गरेर सकियो। अब हामी बोर्डिङ पास लिएर प्लेनतिर जाँदैछु। अहिले चाहिँ यो मार्केट दुबईको एयरपोर्टभित्रको मार्केटमा छ, F10। F10 यहाँबाट जाँदैछौँ हामी चाहिँ इन्ट्री गर्दैछ। र साथीहरू यहाँबाट चाहिँ इन्ट्री हुँदैछु म, अहिले इन्ट्री हुँदैछु साथीहरू F10। ल साथीहरू म चाहिँ यो वेटिङ हलमा बसिरहेको छु अहिले चाहिँ। अब पुरा सबै रेडी सकियो, फ्लाइट मात्रै हुनु बाँकी छ साथीहरू। यो चाहिँ हामी वेटिङ गर्ने बस्ने हल हो। अहिले 2 बज्न लाग्यो, अब 4 बजे मात्रै छ, चाहिँ 2 घन्टा छ साथीहरू। मैले धेरै मिस गरेको छ साथीहरूलाई यहाँबाट। साथीहरू यो चाहिँ Dubai duty free, Dubai duty free. अहिले चाहिँ म यो रेस्टुरेन्ट एरियामा हिँड्दैछु साथीहरू, दुबईको के अरे ड्युटी फ्री एरियामा है। कस्तो छ त एक राउन्ड मारौँ न त ड्युटी फ्रीतिर हिँड्दैछु साथीहरू। आवाज चाहिँ त्यति क्लियर सुनिएन होला सायदै। ड्युटी फ्री एरियामा दुबईको ठाउँमा केही घुम्नु त पर्यो साथीहरू है। ड्युटी फ्रीमा केही नलिए पनि एक राउन्ड चाहिँ मारौँ। Duty free area. साथीहरू, यो चाहिँ स्मोकिङ एरिया है, स्मोकिङ एरिया, यता स्मोकिङ गर्नुपर्ने हुन्छ साथीहरू, यता स्मोकिङ एरिया। यो F10 area जाँदैछु है। अब चेकिङ गर्नको लागि, चेकिङ गर्नुपर्ने अब फाइनल यहाँबाट इन्ड हो साथीहरू है। F10 हो लास्टको एरियामा छ F10। फ्लाइटको लागि रेडी हुँदैछ हामी त, लाइनमा छु अहिले चाहिँ। रिले लाइनमा छु साथीहरू। यहाँ चाहिँ हामी लाइनबद्ध तरिकाले जाँदैछौँ साथीहरू। F10 अब प्लेनमा जाँदैछु साथीहरू। अहिले चाहिँ हामी बसमा जाँदैछौँ। अहिले एउटा इन्ट्री हुँदैछ साथीहरू बिस्तारै। साथीहरू, अब यो बसबाट झरेर अब प्लेन चढ्दैछु। नेपाल एयरलाइन्स प्लेन आउँदैछ साथीहरू, दुबईको नेपाल एयरलाइन्स। ओ my God. साथीहरू, इन्ट्री हुँदैछ अब।
10:15 local time.
K23. K23। साथीहरू, ब्याग चाहिँ मैले त्यहाँ राखेको छु है, यहाँ गर्नु पऱ्यो। साथीहरू, अहिले चाहिँ हामी प्लेनको ठ्याक्कै म चाहिँ उमै परेछ, सिटमै, विन्डोमै परेको छ है, विन्डो सिट परेको रहेछ। खिड्की चाहिँ एकदम गुड। यहाँ चाहिँ यो सिटमा बसेको बेला सिट पेटी बाँध्नुहोस्, यहाँ नेपालीमा पनि लेखेको रहेछ। सुरक्षा ज्याकेट तपाईँको बारेमा, यहाँ रिस्कको बारेमा। यो चाहिँ यस्तै गर्ने। यहाँ चाहिँ यो क्याटलग छ, क्याटलग अनुसार पनि हामी सिट बेल्ट कसरी युज गर्ने, के के युज गर्नुहुन्छ, के के युज गर्नुहुन्न है। मैले अहिले चाहिँ युज गरिरहेको छु। म्यागजिन छ, स्पेसल्ली म्यागजिन हेर्नु पऱ्यो भने सनलाइट। अरू स्पेसल के छैन, त्यति नै हो, ठिक छ। विन्डोबाट हेर्दैछु प्रकष्ट साइड। हेरौँ एकचोटि मेरो सिट नम्बर K23। यसमा चाहिँ तपाईँले स्टार्टिङ गर्न सक्नुहुन्छ। यहाँ के के छ अप्सन म हेर्छु। 3 4 6वटा ल्याङ्ग्वेजमा रहेछ तपाईँको है। म अहिलेलाई इङ्ग्लिस रोजेँ मैले। के हेर्ने तपाईँले चाहिँ यो है, यसको गीत सुन्ने हो कि जस्तै कुनैमा म एउटा टच मात्रै गरेर देखाउँछु। यहाँबाट स्टार्ट हुन्छ नेपाली है, फिल्म स्टार्ट है। यो म अफ गऱ्यो अहिलेलाई। यसरी हामी यहाँबाट पनि हेर्न सकिन्छ साथीहरू है। स्टार्ट गऱ्यो, म अफ गरिदिन्छु। यस, अहिले स्टार्ट हुन्छ। ल साथीहरू, रिफ्रेसिङ वेब भनेर एयरलाइन्सभित्र दिइरहेछ अहिले। सन यस्तो भइसक्यो बिहानको।
साथीहरू, अहिले चाहिँ सर्लक्क घाम लागेको छ। साथीहरू, नेपाल एयरलाइन्समा पाइने यसमा कफी है, स्यान्डविच आयो साथीहरू। त्यसमा यो फ्रुट आइटम चाहिँ साथीहरू छ, यो पानी र यसभित्र चाहिँ यो दिएको छ, स्पोन्ज छ, स्पोन्ज साथीहरू है, प्रिन्टेड छ पुरै नेपाल एयरलाइन्सको। र यो चाहिँ कभर प्लेट भयो। र साथीहरू, अब बिहानको 5 बजे यहाँ चाहिँ अहिले हाम्रो प्लेन टाइम चाहिँ कफी खानु पऱ्यो स्टार्टिङ। मैले चाहिँ सुगर रहित खाएको, यहाँ सुगर पनि एड गर्नु मिल्ने नमिल्ने अप्सन छ। स्यान्डविच। हामी सबै खानालाई व्यस्त छ अहिले चाहिँ साथीहरू। बाहिर पुरा घाम लागिरहेछ। साथीहरूलाई देखाउँछु। हाम्रो सर चाहिँ खाना खानु लाग्नुभएको, नास्ता। सब खानामा व्यस्त। ओपन गर्छु साथीहरू। ल हेर्नुहोस्, डेलिसियस। टुथपिक पनि दिँदो रहेछ, टुथपिक। अब नास्ता गरेर भ्याइयो साथीहरू। यो टुथपिकले दाँत कोट्याउनु पनि मिल्ने रहेछ। यसमा नास्ता सकिसकेपछि टुथपिक। यसरी दाँत कोट्याउँदै पुरा बाहिरको दृश्य हेर्दै बिहानको अहिले 5:30 भएको छ। यहाँ चाहिँ दुबईको 5:30 भएको छ, नेपालको चाहिँ 7:30 भइसक्यो साथीहरू। साथीहरू, यो डाँडो देख्दाखेरि अब ल्यान्ड हुनु हुनु बेला भयो। अहिले चाहिँ देखिरहेछ र नेपालको थलो देख्दैछ।
अवतरण गरेका छौँ।
साथीहरू, हामी ल्यान्डिङ भइसक्यो अहिले।
तापक्रम अनुसार बिहानको 10 बजेको छ र बाहिरको तापक्रम 27 डिग्री सेल्सियस छ।
ए 27
सिटको पेटी बाँध्ने सङ्केत बत्ती नलिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बस्दिनुहोला।
साथीहरू, हेर्नु त नेपाल।
माथिको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ। साथै विद्युतीय उपकरणहरूको प्रयोग गर्न सकिने। Welcome to Kathmandu. We have arrived at Tribhuvan International Airport.
ल साथीहरू, आइपुग्यो
The local time is 10 a.m. and the outside temperature is 27 degrees Celsius.
Nepal दुबईबाट Tribhuvan international airport आइपुग्यो साथीहरू। अहिले चाहिँ हामी यहाँ ल्यान्ड भइसकेको छु। अब मेरो ब्याग चाहिँ खोल्नुपर्ने भयो। ल साथीहरू, अहिले चाहिँ हामी ल्यान्ड गरेर यो बसमा बसेको छु, को बस भन्छ अहिले चाहिँ। हाम्रो चाहिँ प्लेन भर्खर ल्यान्ड भएको मात्रै हो। ल साथीहरू, हामी चाहिँ अहिले एयरपोर्टबाट भित्र इन्टर गर्दैछु। बुद्धको शालिग रहेछ त्यो साइडमा त। ल साथी, अब साथीहरू, अब इन्ड भइसक्यो दुबईबाट र अहिले चाहिँ हामी लाइनमा जाँदैछौँ। साथीहरू, अहिले चाहिँ म अब ट्रली ब्यागको लागि वेटिङ गरिरहेको छु। यहाँनिर ट्रली लिएर आएको भर्खर। ब्यागेजको वेटिङमा छु अहिले नेपालको एयरपोर्टमा। फाइनल्ली अब दुबईदेखि चाहिँ नेपाल आइपुग्यो राम्रोसँगले। ल साथीहरू, सामान पुर्यायो, रिसिभ गरेँ, अब जान लाग्यो है एयरपोर्टदेखि गोइङ टु पोखरा। साथीहरू, यो चाहिँ ट्याक्सीमा हिँड्दैछु अहिले म एयरपोर्टदेखि अहिले चाहिँ बसपाल जाने। साथीहरू, म चाहिँ घर आइपुगेँ है बल्ल। अब इन्ट भइरहेछ म घरमा सबै मेरो फ्यामिलीसँग प्रवेश गर्दैछु। साथीहरू, पुरा पसिनाले रुझ्यो साथीहरू, हेर्नु घरमा welcome गर्दैछु है गाइस।
के अरे घरमा welcome छ।
अब
अब के अरे मुरुदी च्यानलको
घर आइपुग्यो।
मेरो
मेरो दिदीले, जेठी दिदीले चाहिँ welcome गर्दैछ।
लाउरबाट 2 वर्षमा अब के अरे बिहा हुँदैछ।
के गर्ने हो बहिनी?
भाइलाई हामीले welcome गर्दैछ है गाइज।
मिठो रहेछ दही त। ल खै खै दिदीलाई ढोग्नु पऱ्यो।
ल welcome छ दुई फेर ढोकिसक्यो बिचरा।
आइपुगेपछि अब बुढीमा आउनु।
खै मैले खानिदिनु सक्छु। यहाँबाट सर पहिला उसलाई देखाउनु भनेको थिएँ पानीको उसलाई।
ल धेरै धेरै धन्यवाद दिदीलाई। गिफ्ट चाहिँ अहिले दिन सकिनँ है, यो सबै प्याक छ।
खोल्नै छ भन्नु।
अहिले भरे म खोलेर चाहिँ गिफ्ट चाहिँ दिन्छु।
ल दाइलाई 2 वर्षमा घरमा welcome छ।
ल ल बहिनीलाई पनि धन्यवाद।
केक लिएर आएर पसिने भने बिजुली पारेर
ल धेरै धेरै धन्यवाद बहिनीलाई पनि, कान्छी बहिनीलाई। ल अब गिफ्ट चाहिँ मैले भनिहालेँ सबै।
ल नमस्कार दाइ, नमस्कार।
नमस्कार। यो भित्र छ है।
भाउजूलाई नि त नि।
ए नमस्कार भाउजू, नमस्कार।
हो,
ल ढोक्नु पऱ्यो।
ल जाऊँ गाइस अब।
मेरो यहाँ दुबईको दिराम यहाँ छ, मेरो दिराम छ यहाँ। कता अब त्यहाँ माग्नेलाई दियो, उता माग्यो मागेर माग्नेलाई दियो भन्नु।
यहाँ राखिदिनु त। सानो सानो हो, त्यो छिराइदिनु।
ल
त्यहाँ शर्मिलाले स्वागत गरेर राखिदिएको त।
यहाँ छ कि छैन?
त्यहाँदेखि दुईवटा ठाउँमा भइरहेको
ल बुढीमा
ओके गाइस, यता दर्शकहरूलाई देखाइदियो। यता दर्शकबिनहरू हामी ल अब ब्याग स्याग बोकेर भित्रतिर,
दर्शकहरू फेरि।
मेरो ब्याग चाहिँ यहाँ छ है साथीहरू।
ल भित्र यहाँ छ हजुर।
यो ब्याग चाहिँ लास्टै धुलो भएको छ यो गाडीको धुलोले।
केही छैन ल जाऊँ जाऊँ गाइस। आऊ एउटा घिसार्दै किसम्म गरिदिएन भिडियो। गाइस अब दाइको रुमतिर जाँदैछ हामी।
ल है, म आज चाहिँ भित्र प्रवेश गरिसक्यो साथीहरू।
साथीहरू ट्याप ट्याप गर्नु।
र यो मेरो
डडङ र डुडुङ गर्दैछ।
ल गाइस, आइपुग्यो 2 वर्षपछि दोस्रो।
टोको खबर लाग्यो। गाइस।
ल अब गिफ्ट त भित्र छ है, अहिले भरे देखाउँला। आइपुग्यो अब भित्र।
यहाँ हाल्नु त भाइलाई खरङ
पसिना चाहिँ लास्टै बल्ल बल्ल बनायो। ल ल थोरै दिए नि।
खरङ परेर खान्छ अलिअलि बना पसिने पसिना।
ल अर्जुन दाइ
तिम्रो दाइ अलि आउने बेला भएन।
ए ल ल
अलि हेर्न व्यापार।
ल धन्यवाद धन्यवाद यति हेल्प गरिदिएकोमा।
अब चाहिँ दाइको रुम आइपुग्यो।
अनि यसो यो राखे जस्तो चाहिँ गरौँ है।
उहीसम्म पुग्यो।
हो धेरै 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 दिनपछि आएको ल, धेरै वर्षपछि आयो एकदम नौलो हो।
साथीले देख्छ नि त रमेश। किन होइन, वर्ष भन्नु, वर्ष 2 वर्ष पछाडि
मेरो यता देखाइदिनु त प्लिज। मेरो त आमामा यहाँ त पुरा तस्बिर बनाएर पो राखेको छ बुढीले।
प्लिज।
ल म त यादै गरेको थिइनँ यो।
मैले नि देखाइदिनु।
यति भएपछि चाहिँ एकदम खुसीको सास फेर्दैछु।
अब
ल भएको चाहिँ बिना एसीले नि।
बाई बाई गाइज, अब फेरि एकछिनमा आउँछु है।